अनिल, यहाँ हामीसँग अहिले वीर अस्पतालबाट जोडिनु भएको छ। गणेश नेपालीको मृत्यु भएको पुष्टि पनि भइसकेको छ। अहिले वीर अस्पतालको पछिल्लो अवस्था चाहिँ के रहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
जिना, यति बेला हामी वीर अस्पतालको परिसरमा छौँ। विशेष गरेर हिजो राहदानी विभाग अगाडि आत्मदाह गरेका गणेश नेपालीको मृत्यु भइसकेको खबर पुष्टि भइसकेको छ। त्यसका साथसाथै अहिले विभिन्न आफन्तहरू र परिवार आफन्तका मृतकका परिवारहरूले चाहिँ वीर अस्पताल अगाडि यहाँ चाहिँ विरोध प्रदर्शन पनि गरिराख्नु भएको छ। र हामीले पाएको जानकारी अनुसार अस्पतालभित्र विशेष गरेर परिवारका मानिसहरू, त्यस्तै मानवाधिकार आयोगका मानिसहरूको उपस्थिति सहित अब पोस्टमर्टम गर्नका लागि टिचिङ अस्पतालतर्फ लाने भनेर त्यो खालको चाहिँ नि सरसल्लाह भइरहेको छ। तर त्यहाँभित्र गएका मानिसहरूलाई बाहिर आउन भने दिएको छैन भन्ने खालको हामीले सूचना प्राप्त गरेका छौँ। र यहाँ एक किसिमको चाहिँ नि आन्दोलन, विरोध प्रदर्शन भइ नै रहेको छ। केही समय अगाडि माइतीघरदेखि लिएर विभिन्न स्थानमा चाहिँ नि आफन्तहरूले, समर्थकहरूले, पठाउ राइडरहरूले चाहिँ नि विशेष रूपमा चाहिँ नि विरोध प्रदर्शन पनि गर्नुभएको थियो। र अहिले एक किसिमको चाहिँ नि माहौल निकै तातिँदै गइरहेको अवस्थाहरू छ। किनभने विशेष रूपमा चाहिँ नि गणेश नेपालीको पोस्टमर्टमको प्रक्रिया के, पोस्टमर्टम गर्ने नगर्ने, साथसाथै परिवारलाई सरकारले कसरी सम्बोधन गरिरहेको छ भन्ने मुख्य विषय भएको हिसाबले पनि विशेष रूपमा आफन्तहरूले यो प्रकारको आवाज बुलन्द गरिराख्नु भएको छ। न्यायको लागि एक किसिमको चाहिँ आवाज बुलन्द गरिराख्नु भएको छ। र हामीले पाए जानकारी अनुसार चाहिँ भित्रभित्रै अस्पतालभित्र मानवाधिकार आयोगका कर्मचारी साथसाथै परिवारलाई राखेर गणेश नेपालीको शव चाहिँ परिवारलाई जिम्मा लगाएर त्यो प्रकारबाट चाहिँ सरकार पन्छिने प्रयत्न गरिरहेको छ भन्ने खालका जानकारी हामीले प्राप्त गरेका छौँ। र यसै क्रममा वीर अस्पतालको अवस्था अहिले हेरिरहँदाखेरि मानिसहरूको उपस्थिति बाक्लो छ र विरोध प्रदर्शन भइरहेको छ र नाराबाजी पनि यो वीर अस्पताल परिसर बाहिर भइरहेको छ। हामी देखाइरहेका छौँ। विभिन्न प्याम्पलेटका साथ प्रदर्शनकारीहरू पनि उपस्थित हुनुहुन्छ। यो भनेको चाहिँ यो
अनिल, यस घटनाबारे अस्पताल प्रशासनले चाहिँ औपचारिक केही जानकारी दिएको छ त?
अहिलेसम्म केही पनि जानकारी लिएको छैन जिना, अस्पतालले कुनै जानकारी दिएको छैन। तर र मृत घोषणाको आधिकारिक जानकारी बाहेक अन्य प्रक्रिया के भइरहेको छन् भन्ने विषयमा चाहिँ अस्पतालले पनि आधिकारिक जानकारी दिएको छैन, अहिलेसम्म निकालेको छैन। तर हामीले पाएअनुसार चाहिँ, जानकारी पाएअनुसार चाहिँ भित्र एक किसिमको चाहिँ छलफल भइरहेको छ, छलफल चलिरहेको छ। र यहाँ नाराबाजी गर्ने मानिसहरूले भनिरहेका छन् यो आत्मदाह मात्रै होइन कि यो राज्यको सिङ्गो हस्तक्षेप हो, राज्यले गरेको हत्या हो र राज्य यसमा जिम्मेवार हुनुपर्छ, राज्यले यो चाहिँ घटनाको जिम्मेवारी लिनुपर्छ भन्ने तौर तरिकाबाट यहाँ चाहिँ विभिन्न मानिसहरूले यो प्रकारको आवाजहरू बुलन्द गरिरहेका छन्। आफन्तहरूले, अन्य विभिन्न नागरिक समाजका मानिसहरूले साथसाथै विभिन्न पठाओ राइडरहरूदेखि लिएर अन्य विभिन्न राइडरहरूले पनि यो प्रकारबाट चाहिँ सरकारको आलोचनाहरू चौतर्फी रूपमा भइरहेको छ। प्रहरी प्रशासन बाक्लो उपस्थिति छ, प्रहरी प्रशासनको सुरक्षामा खटिएका छन्। प्रहरी प्रशासनले घेरा हालेर प्रदर्शनकारीहरूलाई चाहिँ यो प्रकारबाट चाहिँ कसरी साम्य बनाउन सकिन्छ भन्ने तौर तरिकाबाट अगाडि बढेको अवस्था छ। नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति हामी बाक्लो देखिरहेका छौँ। विभिन्न मानिसहरूको उपस्थिति बाक्लो देखिरहेका छौँ। यो भनेको एउटा गणेश नेपालीको मात्रै कुरा नभएर अब आम नेपाली नागरिक कसरी बाँच्ने, आम नेपाली नागरिकको अवस्था के हुन्छ, आम नेपाली नागरिकको एक किसिमको चाहिँ सामान्य रूपमा बाँच्न सक्ने जुन संविधानले दिएको हक अधिकार छ त्यसको धज्जी जसरी उडिरहेको अवस्था छ त्यसलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने कुराहरू हुन्। र विशेष गरेर जुन प्रकारबाट हिजो उद्धार पनि गरिएको थियो, गणेश नेपालीको उद्धार गर्ने प्रक्रियामा जुन प्रकारको धरपकड, एउटा अपराध शैलीमा उनलाई चाहिँ धरपकड गरेर लछार पछार गरेर अस्पतालसम्म पुर्याइएको थियो र अस्पतालमा पनि 2 घन्टासम्म उनले उपचार प्राप्त गर्न सकेनन्। यो कस्तो अवस्था हो, यो सरकारको कस्तो अवस्था हो भन्नेमा ठुलो प्रश्न चिन्ह खडा भएको छ। किनभने यो घटनाहरू दोहोरिएका छन्। 2069 सालमा पनि यो प्रकारको घटना घटेको थियो। प्रेम प्रसाद आचार्यज्यूले जसरी आत्मदाहको प्रयास गर्नुभयो उहाँको मृत्यु भयो। पुराना दलका नेता नेतृत्वहरू सत्ताको सम्हालेको अवस्था भनिसके पछाडि एउटा युवाले परिवर्तनको पक्षमा आवाज बुलन्द गरेर त्यही जेनजी आन्दोलनको जगमा टेकेर सरकार अहिले गठन भएको छ र सरकार गठन भइरहँदाखेरि पनि आम युवाहरूलाई सम्बोधन गर्न सकिरहेको छैन, आम सर्वसाधारण भुइँ मान्छेको आवाज बुलन्द गर्न सकिरहेको छैन। यसै विषयमा हामी यहाँ उपस्थित विभिन्न व्यक्तिसँग कुराकानी गर्ने।
विभिन्न व्यक्तिसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यहाँको शुभ नाम?
म नवीन चौलागाई हजुर, बानेश्वर।
कहाँबाट आउनुभयो हजुर? के छ यो जुन दर्दनाक घटना घट्यो र सरकार अहिले कानमा तेल हालेर बसेको अवस्था छ, पीडितहरू पीडित भइरहेका छन्, भुइँ मान्छेको कुरा कसैले सुनिरहेको अवस्था छैन होइन, यसमा के भन्नुहुन्छ?
यो एकदम दुखद घटना हो। यसरी मजदुर एउटा गरिखानी वर्ग यसरी आज आत्मदाह गरेर चाहिँ उहाँले प्राण त्याग्नुभयो। अब उहाँको प्राण त फर्केर आउनेवाला छैन। यो चाहिँ सरकारले गम्भीर रूपमा लिनुपर्छ। यसमा केही त्रुटिपूर्णहरू भएको छ होइन, ट्राफिक ज्यादती, यो महानगर प्रहरीको ज्यादती पहिलेदेखि नै यो कुराहरू आइरहेको हो। यो सरकारले बेलैमा सचेत भएर चाहिँ अलिकति उ गर्नुपर्ने थियो, तर त्यो भएन। आज यो एउटा दुःखद घटना हो। एउटा गरिब जनता, एउटा गरिखानी वर्ग होइन, उसले चाहिँ त्यो केही सिप नलागेर उसले आत्महत्यासम्म गर्नुपर्ने भयो। हजुर,
गरिबको चमेली बोलिदिने कोही छैन भनेर बालेन शाहले गीत गाउनु भएको थियो, त्यो ठ्याक्कै यहाँ देखियो। अहिले
होइन, अहिले यही कुराले त सरकारको पुरै हामी नेगेटिभ पनि नजाउँ होइन, गर्दै त हुनुहुन्छ उहाँले, तर यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो यो कुराहरू। अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि यो मजदुर वर्गहरू उठ्न थाल्यो भने भोलि सरकारलाई पनि अलिकति गाह्रै हुन्छ। मजदुर वर्ग नै हो यो देशमा, मजदुर वर्गले चाह्यो भने जे पनि हुन्छ। अहिलेसम्मको हेर्दाखेरि चाहिँ न्यून वर्गले उचाल्दाखेरि आन्दोलनहरू सफल भएको छन्। यसको लागि विशेष ध्यान दिनुपर्छ। सरकारले दिन्छ होला पनि भन्ने हाम्रो ऊ पनि छ। र यो एकदम दुःखद घटना, किनभने यसरी अब सरकारले चाहिँ उहाँको परिवारसँग बसेर चाहिँ अब हुने घटना घटिसक्यो होइन, उहाँको ज्यान त फर्केर आउँदैन त।
सरकारले के गर्नुपर्छ?
के के कमी कमजोरी भयो, कसको लापरवाहीको कारणले उहाँको आज उहाँले आत्महत्या गर्नुपर्ने भयो होइन। त्यस कारणले उहाँहरूलाई कारवाही हुनु पर्यो, त्यसप्रतिको कमी कमजोरी सच्याउनु पर्यो र उहाँको घर परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, उहाँको परिवारको सबै जिम्मा लिनु पर्यो, उहाँको परिवारको रोजगारीदेखि लिएर उहाँको जम्मै सरकारले जिम्मा लिनुपर्छ। यो चाहिँ सरकारकै कारणले, आज सरकारकै अङ्गहरूको कारणले भनौँ न, महानगरपालिकाको कारण, यो राज्य संयन्त्रकै कारणले होइन, सरकारभन्दा पनि यो महानगरपालिकाको जुन महानगरपालिकाले त त्यो महानगरपालिकाले त्यो हस्तक्षेप गर्ने होइन नि, जामसाम हेर्ने भनेको त ट्राफिकले हो।
राज्य संयन्त्रको कारणले
त्यसपछि यो जम्मै नियमहरू उसले गर्ने हो। अनि ट्राफिकको पनि यो कस्तो छ भने कमिसन पाउने नियम खारेज गर्नुपर्छ। यो कमिसन जबसम्म ट्राफिकलाई दिने भन्ने नियम हुन्छ, उहाँहरूले कमिसन बढी पाउनको लागि बढी चाहिँ समाउने, दुःख दिने, मिस्टेक गल्ती नहुँदा पनि उहाँहरूले गरिरहनुपर्छ। यो हामीले प्रत्यक्ष रूपमा देखेका छौँ होइन, हामीले धेरै ठाउँमा भोगेका पनि छौँ। उहाँहरूलाई कसैको कुरा पनि सुन्नुहुन्न, उहाँले चिट काटेपछि काट्यो काट्यो, किनभने उहाँहरूलाई कमिसन आउँछ। त्यसरी त्यस कारणले यो कमिसन दिने प्रथा हटाउनुपर्छ र यसमा व्यापक सुधार गर्नुपर्छ। जुन अहिले राज्यले ल्याएको यो फाइन जरिवानाको कुराहरू छ त्यो हुँदैन। पहिला आफ्नो यो जुन संरचनाहरू राम्रो बनाउनु पर्यो, बाटोघाटोहरू सबै सुविधाहरू हुनु पर्यो, पार्किङको व्यवस्था हुनु पर्यो, त्यसपछि ल्याएको नियम चाहिँ अलिकति राम्रो हुन्छ। किनभने अहिले एउटा कमाइ खाने वर्गले त्यत्रो जरिवाना पनि तिर्न सक्दैन, हरेक कुराहरू हुन चाहिँ यसलाई परिमार्जन गर्नुपर्छ। यो नियम चाहिँ संशोधन हुनुपर्छ।
भुइँ मान्छेको आवाज चाहिँ सुनिनु पर्यो।
भुइँ मान्छेको एकदम बरु यो यहाँ के छ भने गरी खाने वर्गलाई नै गाह्रो हो, यो हुनेलाई गरी गाह्रो हुँदैन। उसले अब नियम पालना गर्ला, हरेक कुराहरू गर्ला, कतिपय अन्जानमा छन्। त्यसपछि यो जुन लाइसेन्स दिने प्रक्रिया पनि एकदम टाइट गर्नुपर्छ। अहिले के के पनि छ भने धेरै दुर्घटना हुनको कारण पनि लाइसेन्स चाहिँ त्यहाँ सेटिङ हुन्छ, सेटिङबाट आउँछ। त्यस कारणले गर्दा उनीहरूलाई ट्राफिक नियमहरू पनि थाहा हुँदैन, लिखित दिएको हुँदैन, हरेक कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि ल हस्, धन्यवाद।
धन्यवाद छ यहाँ। र हामीले सर्वसाधारणसँग पनि कुराकानी गऱ्यौँ र कुराकानी गरिरहँदाखेरि उहाँहरूले सरकारले जिम्मा लिनुपर्ने कुराहरू पनि बताउनु भएको छ। विशेष गरेर कुनै मन्त्री, कुनै नेतालाई एउटा सामान्य बेलुन पड्केर जुन दुर्घटना घटेको थियो केही समय अगाडि, उहाँहरूको तत्काल उपचारको लागि आकस्मिक चाहिँ तौर तरिकाबाट चाहिँ हेलिकप्टर सहित विभिन्न उपचारको लागि चाहिँ ल्याइयो र तत्काल उपचार भयो। तर सर्वसाधारणहरू चाहिँ नि उपचार पाउनको लागि पनि एउटा चाहिँ नि आपराधिक शैलीमा चाहिँ उहाँहरूलाई अस्पताल लानेदेखि लिएर 2 घन्टासम्म उपचार नपाउने यो दर्दनाक घटना हो। यो सुशासन हो कि होइन? यो जिम्मा कसले लिने? यो ठुलो प्रश्न चिन्ह खडा भएको छ। यो कानुन भनेको चाहिँ नि विशेष गरेर ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भन्ने खालको जुन एउटा चाहिँ भनाइ थियो त्यो सर्वस्पष्ट रूपमा देखिएको छ। पीडित सधैँ पीडित नै रहने र पीडकहरू सधैँ पीडककै रूपमा चाहिँ हलिमुहाली गरेर अगाडि बढ्ने यो खालको पद्धति, यो खालको संरचना अब सकाउनुपर्छ। यो खालको जुन अवधारणाहरू छ यसलाई चाहिँ सकाएर जनताको हितको लागि काम गर्नुपर्छ सरकारले। र अहिलेको वीर अस्पतालको अवस्था देखाइरहँदाखेरि एक किसिमले हेर्ने हो भने मान्छेहरू सशङ्कित भएका छन्, त्रसित भएका छन्। सरकारको नीति देखेर, सरकारको शैली देखेर, सरकारको चाहिँ जुन प्रकारले सरकारले चाहिँ अहिले विभिन्न ट्याक्सदेखि लिएर जुन नियमहरू लादिएको अवस्थाहरू छ, लाद्ने प्रयत्न गरिरहेको अवस्थाहरू छ, त्यसमा देखेर र विभिन्न सुरक्षाको अङ्गहरूदेखि लिएर अन्य विभिन्न चाहिँ सरकारी अङ्गहरू जति पनि संयन्त्रहरू छन् उनीहरूको काम कर्तव्य देखेर सरकारदेखि अहिले आम सर्वसाधारण डराउनु पर्ने अवस्था छ। जिना।
हस्त, जानकारीको लागि धन्यवाद।